धेरैजनाले अहिले गल्ती मैले गरेँ तर मैले अब कसरी माफी मागौँ, चाहे त्यो रिलेसनसिपमा होस्, चाहे कहिलेकाहीँ कर्मचारीहरू बिच होस्, पक्का हामी बोलिहाल्छौँ, रिस उठ्यो गाली गरिहाल्छौँ, तर मनमा लाग्छ नि आफूलाई पनि रियलाइजेसन, ओहो मैले गाली नगर्नुपर्ने रहेछ, मैले आफ्नो श्रीमतीलाई किन गाली गरेँ, मैले आफ्नो श्रीमतीलाई अथवा मैले श्रीमानलाई किन गाली गरेँ, त्यो आउँछ नि पछि रियलाइज त हुन्छ नि। त्यो रियलाइज हुँदाखेरि तपाईँलाई त एकदम गाह्रो हुन्छ नि, के गर्ने त त्यसको लागि, किन यस्तो हुन्छ त भन्दाखेरि पहिलो कुरा चाहिँ हामी पोजिटिभ स्टेट अफ माइन्डमा रहँदैनौँ। जब मनको दशा नै नेगेटिभतिर गइसकेपछि त्यसले सही तरिकाको परिणाम त दिँदैन। त कहिलेकाहीँ यस्तो हुँदाखेरि हाम्रो छातीमा भारी भए जस्तो होला, मैले गल्ती नगर्नुपर्ने, मैले फेरि आज रिसाएँ, मैले नगर्न त खोजेको हो, आज म फेरि सचेत भएन, फेरि सजग भइनँ भने हामीले एउटा कुण्ठा राखिरहेको हुन्छौँ, फेरि नेक्स्ट टाइम पनि फेरि त्यही दोहोरिन सक्छ। My dear friends, यसलाई एउटा गजबको एउटा सिम्पल टेक्निक हामीले गर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई यस्तो खालको सबैले सफरिङ फिल गरेको हुन्छ, आफूलाई रिस उठ्ने, इभन हामी बाइकमा गइराख्दा गाडीमा गइराख्दा ट्राफिक जामको कुरा मात्र होइन, कसैले स्पिड चलायो, कसैले मोबाइलमा कुरा गर्दै चलाउँदाखेरि स्लो हुन्छ नि, जुन हिसाबले हामी स्पिडले जान सकेनौँ भने त्यति बेला पनि हामीलाई रिस उठ्छ, हामीले मुखले गाली गर्छौँ, नभए पनि हामीलाई काहीँ न काहीँ इरिटेसन सफोकेसन त हुन्छ र विशेष गरी छातीको एरिया त अलिकति भारी हुने जस्तो गरिन्छ। र रिसर्चले के बताउँछ भने हामी जति चिन्ता लिन्छौँ, जति हामी नेगेटिभ हुन्छौँ, जति हामी दुःखका कुरा सोच्छौँ, त्यसले हाम्रो हृदयको कन्सियसनेस यानि कि हार्टको कन्सियसनेसलाई धेरै ठुलो प्रभाव पार्छ भन्ने गरिन्छ। जुन हामीले कोहिरेन्सको धेरै सिरिजहरू अगाडि ल्याइसकेका छौँ, जुन ब्रेन एन्ड हार्ट कोहिरेन्सको कुरा गरिन्छ, जुन मस्तिष्क र यो हृदय चाहिँ समरूपता सुसङ्गतमा हिँड्नुपर्ने कुरा छ, जहाँनिर चाहिँ डिसब्यालेन्स हुने कारणले गर्दा हामीभित्रको साइकोलोजिकल अवस्था त छँदैछ, हरेक हिसाबमा चाहिँ हामीलाई एकदम असर गरिरहेको छ। र यसमा चाहिँ मैले एउटा टेक्निक के यहाँलाई सेयर गर्न खोज्छु भने हृदयको चेतनालाई जब हामीले जागरुक गर्न सक्यौँ, त्यसलाई राम्रोसँग एक्टिभ गर्न सक्यौँ भने हामीले त्यो जुन ब्लकेजको अवस्था किन हामीले नेगेटिभ याद आयो त, किन हामी रिसायौँ त भन्दा त्यति बेला हाम्रो हृदयको केन्द्र अथवा भनौँ हृदयको त्यो चेतना चाहिँ ब्लकेज अवस्थामा छ। यदि हृदय खुलेको थियो भने, हृदय चाहिँ एकदमै ब्यालेन्स थियो, हार्मोनीमा थियो भने तपाईँ रिसाउनुहुन्न थियो। भनेपछि जब तपाईँले रियलाइज भयो, वाउ, ओहो, ओ my God, म त एकदमै एकदमै मेरो हृदयको चेतनालाई त मैले बन्द गर्दैछु, मैले भन्दै छुइनँ यो 100% बन्द हुन्छ, केही ब्लकेज छ, त्यो हुन साथै इमिडिएट तपाईँले के गर्न सक्नुहुन्छ भने हातलाई चाहिँ जुन टक्क हार्ट सेन्टर यानि सेन्टरमा राखिकन जस्ट यदि इन्भाइरोमेन्ट मिल्छ आँखा बन्द गरिकन एकदम ल ठिक छ, जे भइरहेछ राम्रो भइरहेछ, यो सबै रिलिज भइरहेछ, मेरो यो केन्द्र ओपन भइरहेछ, मेरो यो हृदयको चेतना चाहिँ ओपन भइरहेछ, मेरो यो हृदयको चेतना ओपन भइरहेछ, अब म एकदमै हार्मोनीमा छु, अब म ब्यालेन्समा छु, अब म चैतन्य अवस्थामा छु। अघि जे जे भयो त्यो त मेरो ब्लकको अवस्थामा थियो, त्यो ब्लकको अवस्थामा गरेको कुरा जस्तै भनौँ हामी कहिलेकाहीँ देख्छौँ नि होइन, मान्छेहरू चाहिँ ड्रिङ्क गरिकन मातिर लडिरहेको बेलामा उसले गरेको हरेक व्यवहारहरू भोलि सोध्यो भने थाहा हुँदैन। भनेपछि हामीले पनि जब हृदयको चेतना अलिकति ब्लक भएको अवस्थामा गरेको कुरो हो नि त, रिसायौँ त सकिहाल्यो नि त, फेरि त्यसलाई सम्झेर फेरि दुखी हुनु त छैन भने अब हामीले गर्ने के त भन्दाखेरि जब तपाईँलाई अवेर हुनुभयो कि ला मैले यस्तो गर्नुहुन्न थियो भने साथ छातीमा टक्क हात हालेर सबै ठिक भइरहेछ, सबै राम्रो भइरहेछ, अब मेरो हृदय चेतना चाहिँ खुलिरहेको छ र मनमा नै भाव गर्ने, एफर्मेसन दिने, मेरो हृदय चेतना खुलिरहेछ, मेरो हृदय चेतना खुलिरहेछ, अघि सबै कुराहरू क्यान्सल भइरहेको छ। हेर्नुहोस् है, एफर्मेसन यो दिन सक्नुहुन्छ, मेरो हृदय चेतना खुलिरहेको छ, मेरो हृदय चेतना खुलिरहेछ, 3 देखि 6 चोटिसम्म भन्न सक्नुहुन्छ। अझ यसमा गहिरो लामो सास 5-6 चोटि मिनिमम 6 टाइम्स बेटर हुन्छ। पुरै छातीमा भर्ने, जति पनि तपाईँको कुण्ठाहरू सबै रिलिज भइरहेको छ, क्यान्सल भइरहेको छ, मेरो हृदय चेतना यतिखेर खुलिरहेको छ, मेरो हार्टको कन्सियसनेस, हार्टको मेरो सेन्टर फुल्ली ओपन छ, मलाई अघिको कुराले केही अर्थ राख्दैन, म एकदमै पोजिटिभ छु भन्ने हिसाबले जब मैले let go गर्छु, त्यहाँनिर हरेक रिलेसनसिपप्रतिको एउटा त रिग्रेट, मैले यस्तो गर्नुहुन्न थियो भन्ने रिग्रेट, अथवा अरूले यस्तो गर्यो भन्ने कुराले पनि त्यहाँ रिग्रेट, मेरो त फ्यामिली नै कस्तो पऱ्यो होला होइन, मलाई त इन्भाइरोमेन्टै ठिक थिएन, मैले त सोचे जस्तै भएन, जे हुँदा पनि कुण्ठा आउने त यही हो। र अर्को एउटा टेक्निक तपाईँले युज गर्न सक्नुहुन्छ, कमसेकम राति सुत्ने अगाडि हामी दिनभरि कति मान्छेलाई भेट्छौँ, कति मान्छेसँग जान्छौँ, अनेक इन्भाइरोमेन्ट फेस गर्छौँ, टक्क राति टक्क आँखा चिम्लेर सुत्नु अगाडि मेरो कहाँनिर मलाई अलिकति अप्ठ्यारो छ, कहाँनिर मेरो भारी छ, कहाँनिर मलाई पोलेको छ, कहाँनिर मलाई दुखेको छ, कहाँनिर मलाई अलिकति भए पनि डिस्कम्फर्ट फिल भइरहेछ, त्यो ठाउँको खोजी गर्नुहोस्। प्राय मान्छेको के देखिन्छ भन्दाखेरि छातीको वरिपरि, केहीलाई टाउकोतिर, कसैलाई चाहिँ तपाईँको ढाडतिर पनि देखिन्छ। तर कमन प्रब्लम के देखिन्छ भने यो छातीको एरियामा मोस्ट अफ the ठाउँमा चाहिँ अलिकति भारी पोलेको देखिन्छ, कोही कोहीको चाहिँ पेटमा देखिन्छ र प्रायको टाउकोमा पनि केही भेटिन्छ।
सो my dear friends, त्यहाँ जब भेट्नुभयो त्यहाँनिर आँखा चिम्लेर हेर्नुहोस्, त्यसको साइज कत्रो छ, ठुलो छ कि सानो। पहिले त हामीलाई छाती नै फुट्ला जस्तो भरिएको जस्तो लाग्छ कहिलेकाहीँ, तर आँखा चिम्लेर यसो कुल्ली खोल्यो भने, खोज्यौँ भने सानो ठाउँ भेटिन्छ कि, अझ खोज्नुहोस् अझ सानो भेटिन्छ। त्यसको कत्रो आकार छ, त्यसमा अझ केही कलर देखिन्छ कि, अथवा त्यसको चाहिँ भनौँ न थिकनेस कत्रो छ, त्यसलाई हरेक डाइमेन्सनमा आँखाले बन्द गरिकन त्यसलाई कुनै जजमेन्ट नगरिकन खोज्नुहोस् कि। दायाँबाट हेर्नुहोस्, बायाँबाट हेर्नुहोस्, यसको कुनै आकार छ कि, कुनै यसको चाहिँ कलर छ कि, कुनै टेक्स्चर छ कि, यसको वेट कति छ। जब त्यो ठाउँ थाहा पाइसकेपछि आँखा बन्द गरी नै मानौँ इमेजिन गर्न सक्नुहुन्छ एउटा ह्याम्बर अथवा कुनै एउटा तपाईँको हातै सम्झन सक्नुहुन्छ, लाइक यसरी प्याटिङ पुरा यसरी मेरो टुक्रा टुक्रा भएर झर्दैछ। सपोज मेरो यो लोकेसनमा मलाई पेन भयो, यो लोकेसनमा मलाई भारी भयो, यो लोकेसनमा बर्निङ भयो, मैले आँखा चिम्लेर मजाले let go, यो सबै झरिरहेछ, टुक्रा टुक्रा भइरहेछ। मिनिमम कतिचोटि गर्ने? 1-2 मिनट, डिपेन्ड्स अन इन्टेन्सिटी होइन, तपाईँ कति छ त समस्या। ल हेर्नुहोस् है, यसो गर्ने, फेरि एकछिन हेर्ने त्यहाँनिर मेरो कत्रो बाँकी छ। निसन्देह गजबको कुरा यो टेक्निक के छ भने जब पहिलोचोटि गरिसकेपछि त्यहाँ 50 to 60% कम हुन्छ नै। त्यहाँदेखि फेरि हेर्नुहोस्, गहिरो लामो सास फेर्नुहोस्, फेरि मजाले फेरि प्याटिङ गर्नुहोस् यसरी। सेकेन्ड टाइममा हेर्नुहोस् अघिको भन्दा बेसी, मिनिमम 3 चोटि गर्नुभयो भने करिबन 0 हुनसक्छ र 0 नै भएन भने 100मा 10% बाँकी रह्यो भने पनि धेरै राम्रो। कहिलेकाहीँ यो दुखाइको कारण मात्र होइन, तपाईँले चित्त दुख्यो, आज कसैसँग गाली भयो, झगडा भयो, तपाईँले कसैले हेपियो, अब यहाँनिर यसो आँखा चिम्लिनुहोस्, यहाँनिर कहाँ कहाँ पोले जस्तो, मुटुमा चाहिँ केही भए जस्तो, छिटो छिटो धड्कन आएको जस्तो, काहीँ न काहीँ तपाईँले विभिन्न खालको फिलिङ हुनसक्छ। मैले के भनेको छु, राति सुत्ने बेलामा चेक गर्नु। ल ओके, चित्त दुखेकै फिलिङ भयो, कुन लोकेसन त? फेरि त्यो सम्झ्यो झन् दुख्छ, ओके चित्त दुख्छ, ओके, त्यो लोकेसनलाई पनि फेरि तपाईँले हेर्नुहोस्, त्यसको पनि साइज हेर्नुहोस्, टेक्स्चर हेर्नुहोस्, थिकनेस हेर्नुहोस्, त्यसको कुन एरिया हेर्नुहोस्, फेरि त्यसलाई पनि गहिरो लामो सास फेर्दै यसरी प्याटिङ गर्दाखेरि टुक्रा टुक्रा बनाएर फाल्नुहोस्। सक्नुहुन्छ एउटा ह्याम्बर कल्पना गरिकन ह्याम्बरले नै फुटाले जस्तो फुटाल्न सक्नुहुन्छ। यसरी तपाईँले 3-4 चोटि गर्नुभयो भने यो एरियामा कुनै पनि पेन बाँकी हुन्न। My dear friends, हामीले यस्तो कहिले गरेको थियौँ त? हामी त दिनभरि थाक्यौँ र रातभरि सुत्छौँ, सुतिहाल्छौँ। जस्तै भनौँ न, दिनभरि तपाईँ फोहोर भएर आउनुभयो भने एकचोटि नुहाएर सुत्दा कति आनन्द आउँछ होइन? फोहोरै लिएर त हामी सुत्न सक्दैनौँ। भनेपछि हामी यो पर्सनल हाइजिनमा त एकदम मेन्टेन गर्छौँ, तर मैले यो मनभित्रको फोहोरलाई यसरी हेर्छौँ त? हामी हेर्दैनौँ नि। तपाईँले चित्त दुखिरहेको हुन्छ, आज कसैले गाली गरेको त्यसलाई बिर्सिएर सुत्नुहुन्छ, त्यो चित्त दुखेको इन्फर्मेसन त काहीँ न काहीँ त छ नि। फेरि सेकेन्ड त्यस्तै खालको घटना घट्यो भने त्यो चित्त दुखाइ अब बढ्छ, अब बढ्छ। हुँदा हुँदा तपाईँलाई थाहै हुन्न, कुनै बेला अलप सडन तपाईँलाई छाती दुख्छ। अब तपाईँ हस्पिटल जानुहुन्छ, एसिजी एको समथिङ डक्टर साहबले जे जे गराउनुहुन्छ गर्नुहुन्छ, त्यहाँ केही प्यारामिटर राम्रो होला या नर्मल पनि होला, तर पनि यहाँनिर तपाईँको दुखाइ त कम भइरहेको छैन। भनेको मतलब डक्टरले के भन्छ, स्ट्रेस त लिएको छैन नि, अब थाहा पनि छैन त्यो। त्यस कारण my dear friends, हरेक राति सुत्नु अगाडि यो इनर पेसिङ भन्ने टेक्निक हो है। कमसेकम आफूलाई हेरिकन मेरो आजको मनको अवस्थाको कारणले मलाई के के अवस्था हुनसक्छ त भन्ने कुरा हरेक दिन आफूलाई डायग्नोसिस गर्ने। हेर्नुहोस् न, यसको लागि डक्टर कोही एक्सपर्ट चाहिँदैन, मजाले खाटमा बसेर सुत्नु अगाडि कमसेकम निरीक्षण गर्नुहोस् कि खुट्टाको एउटा एउटा पार्टबाट, फिटबाटदेखि सुरु गरिकन हेडमा सकाउनुहोस्, अगाडि पछाडि हरेक अङ्गलाई हेर्नुहोस्। यदि कहीँनिर तपाईँको अङ्गमा भारीपन दुखाइ छ भने यो टेक्निक लगाएर तपाईँले त्यसलाई इमिडिएट आजको आजै फाल्नुभयो भने के हुन्छ? आज मात्र मलाई धुलो लाग्यो, फु गर्दा पनि जान्छ, यसो गर्दा पनि जान्छ, तर वर्षौँदेखि धुलो लागिरहेछ भने अब धोएर पनि जाँदैन। त्यसको लागि के गर्नु पर्यो, खुर्किनु पर्ला, एसिड राख्नु पर्ला, केमिकल राख्नु पर्ला होइन। त्यस कारण my dear friends, हामी खालि मेरो जीवनमा रोग मात्र मलाई लागिरहेछ, मैले गरेको कुरा सफलै हुँदैन मात्र भनिरहेछौँ, तर मैले मेरो जीवनलाई दिने दिशा, मैले जीवनमा जुन हिसाबले बाँच्नुपर्ने कतै म बाँचिरहेको छु त। आज हामीले साइकोलोजिकल डिसअर्डर व्याप्त छ, अलिकति केही भन्नुहुन्न, रिस उठ्छ किन? किनभने हामीसँग यस्ता इन्फर्मेसन हाम्रो शरीरभरि नै छ my dear friends. तपाईँले दिनभरिमा कति यस्ता कुराहरूलाई फिल गर्नुहुन्छ, भोग्नुहुन्छ, एक्सपिरियन्स गर्नुहुन्छ, हरेक हाम्रो स्किनको पार्टहरूमा फिजिकल्ली नै त्यो इन्फर्मेसन छ भनिन्छ। न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङमा यसको बारेमा धेरै गहनतम रूपमा अभ्यास गरिन्छ, जुन यहाँहरूले थाहा छ एनएलपी जुन एकदम फेमस छ, जहाँनिर हरेक इन्फर्मेसन आज हामीले जे भोगिरहेको छौँ त्यो भोगिरहेको इन्फर्मेसनहरू त्यत्तिकै खेर जाँदैन, त्यो हामीसँगै शरीरमा काहीँ न काहीँ छ। भनेपछि त्यो इन्फर्मेसनलाई आज हामीले हटाउन जानेनौँ भने भोलि त्यो फिजिकल रूपमा पनि त्यो पेन सफरिङ आउन सक्छ। भनेपछि हामी एनी टाइम स्माइलिङ अवस्थामा रहनको लागि सुत्नु अगाडि कमसेकम म कुन अवस्थामा छु त, आज मलाई भक्कानेर हुन पो मन लागिरहेछ कि, आज मलाई एकदम इनर्जी ड्रेन पो महसुस छ कि, आज मलाई एकदम एसिडिटी पो महसुस छ कि, कुनै बडीमा पेन पो छ कि, किन भइरहेछ त भनेर हेर्ने हो। र त्यति बेला नै मैले यसलाई रिलिज गर्ने हो भने के हुन्छ my dear friends, यसले हामीलाई भोलि आउन सक्ने समस्यामा लाँदैन। नभए भने हामी यस्ता इमोसनल पोइजन्सहरूलाई हामी शरीरभरि बोकिरहेको हुन्छौँ र जीवनमा हामी यति धेरै ठुला ठुला सपना पनि सजाइरहेको हुन्छौँ। मान्छेले सपना सजाउनको लागि यस्ता विषहरूले हाम्रो जीवनको यात्रामा अगाडि जान दिँदैन, होइन? जुन एउटा खाल्डो आए जस्तो, बाटो अगाडि पहिरो गरेको बाटो हराएको जस्तो, होइन? त्यसबाट अगाडिको यात्रा हामी जानको लागि सकिन्छ त? पक्कै पनि सकिँदैन my dear friends. त्यस कारणले हामीले के गर्नु पर्यो त, राति सुत्ने बेलामा कमसे कम डायग्नोसिस गर्नु पर्यो के छ त प्रब्लम। छैन भने मस्त सुत्नु, छ भने के गर्ने, प्याटिङ गरिकन यसलाई रिलिज गर्ने टेक्निकहरू छन्। यदि यो बाहेक कुनै तपाईँलाई साइकोलोजिकल इस्युज भयो, फियर छ, फोबिया छ भने यसको अन्य थेरापीहरू पनि छन्। तर तपाईँलाई थाहा भयो नि त मलाई यो गर्न जरुरी छ, समस्या के छ भन्ने कुरा थाहा पाएपछि मात्र अगाडि बढ्न सकिन्छ। यदि तपाईँलाई केही छैन र यो गरिसक्नुभयो यदि थियो भने अब के गर्ने? अब टक्क तपाईँ शवासनमा सुत्नुहोस्, मजाले, चिसो छ मजाले सिरकलाई होइन, मजाले डबल गरिकन आनन्दले टाउकोमा टोपी लगाए आनन्दले सुत्नुहोस्। Then after मजाले बडीलाई रिल्याक्स बनाउनुहोस्। बडीलाई सुत्नु अगाडि रिल्याक्स हुनु जरुरी छ। अहिले चिसो महिना सुरु हुँदैछ, धेरैजना लेडिजहरूको प्रायः म देख्छु कक्रक्क कुक्रुक्क पारेर होइन, हामीले चाहिँ एकदमै किन त बडी चाहिँ शरीरलाई तताउनको लागि खुम्चेर सुत्छौँ। खुम्चेर सुत्दाखेरि हेर्नुहोस् एउटा त कन्ट्र्याक्सन बढ्यो, त्यसमा चाहिँ हाम्रो शरीरमा जुन ब्लड फ्लो हुनुपर्ने ब्लड फ्लो पनि हुँदैन, त्यसको कारणले चाहिँ हामीलाई अन्य समस्याहरू पनि ल्याउन सकिन्छ। त्यस कारण लेडिजहरूलाई प्रायः भन्यो भने जिउ दुख्ने, काहीँ न काहीँ दुख्ने समस्याहरू हुन्छ। कारण चिसोको बेला उहाँहरूलाई सोध्नुहोस्, खुट्टा तात्न धेरै टाइम लाग्ने, राति चाहिँ एकदमै होइन सिरकमा बस्दाखेरि पनि 5-10 मिनट लाग्ने अथवा एकदम चिसो फिल गर्ने कारण किन त शरीरमा कोल्डनेस बढ्यो, त्यसले चाहिँ हाम्रो शरीरमा पेन दियो। अब गर्ने के त भन्दा तातो त इन्भाइरोमेन्ट बनाउनु पर्यो पहिला, सकिन्छ भने मनतातो पानी पिउन सक्नुहुन्छ अलिकति साह्रै चिसो हो भने, र बडीलाई एकदमै फ्लेक्जिबल बनाउँदै जाने, फ्लेक्जिबल बनाउँदै जाने। अब मजाले शरीरलाई चाहिँ रिल्याक्स बनाउने। नम्बर 1, खुट्टादेखि सुरु गर्ने इन्फर्मेसन दिने, मेरो पैताला रिल्याक्स बनिरहेछ, मेरो पैताला रिल्याक्स बनिरहेछ, पुरै जहाँ जहाँ हामी रिल्याक्स बनिरहेछ भन्ने भाव सम्प्रेषण गर्छौँ त्यहाँ त्यहाँनिर हाम्रो चेतना लानु पर्यो। त्यहाँदेखि सानो सानो पार्टमा गर्नु, त्यसपछि मेरो घुँडामा भइरहेछ, मेरो पिडौलामा भइरहेछ, मेरो थाइमा, मेरो प्राइभेट अर्गानमा, मेरो कम्मरमा, पेटमा गर्दै होल शरीरमा चाहिँ रिल्याक्स बनाउँदै लानु। गजबको कुरा के छ भने एउटा त तपाईँको निद्राको क्वालिटी बढ्छ। प्रोग्रेसिभ मसल रिल्याक्सेसन टेक्निकमा योग निद्रामा पनि यस्तै यस्तै खालको अभ्यास गरिन्छ। कमसेकम राति सुत्नु अगाडि हाम्रो शरीर एकदमै फ्लेक्जिबल भएर आरामसहित हामी सुत्यौँ भने बल्ल न त हामीले युनिभर्सल कन्सियसनेस अथवा हामीले निद्रामा पाउनुपर्ने जुन क्वालिटी निद्रा पाउँछौँ। नभए भने हामी एकदमै थकाएर सुत्छौँ, सुत्न त सुतेका छौँ, तर बिहान उठ्दा फ्रेस महसुस हुन्छ कि हुन्न, फन्डामेन्टल प्रश्न मेरो यहाँ छ। कति मान्छेले भन्नुहुन्छ म त आज 12 घन्टा सुतेँ, म 10 घन्टा सुतेँ, तर तपाईँले बिहान उठ्न साथ कस्तो फिल भयो? ओहो मलाई कस्तो फ्रेस फिल भएन, झुम्म अझै निन्द्रा नपुगे जस्तो। That means तपाईँको निन्द्राको क्वालिटी ठिक छैन। त्यस कारण चाहे तपाईँ 6 घन्टा सुत्नुहोस् या 12 घन्टा, डजन्ट म्याटर, बिहान उठ्दाखेरि फ्रेस फिल भइरहेको छ भने तपाईँको निद्राको क्वालिटी राम्रो, यसले शरीरमा हिल गर्दैछ। अदरवाइज निदाउनुले मात्र पनि रिकभर गर्ने भन्ने होइन। तर ननिदाउनु भन्दा निदाउनु राम्रो, तर निदाउँदाखेरि अब अझ क्वालिटी राम्रो कसरी गर्ने, स्लिपको बेटर क्वालिटी कसरी बनाउने भन्ने कुरा जरुरी छ। त्यसको लागि मैले अगाडि भनेको टेक्निक एउटा रिलिज गर्ने, दोस्रो टेक्निक शरीरलाई एकदमै रिल्याक्स बनाउने र सँगसँगै अन्तिममा अब भिजुअलाइज गरौँ, थर्ड आईमा ध्यान दिउँ, पुरै तपाईँ के चाहनुहुन्छ, तपाईँलाई के चाहिरहेको छ त्यो पाओस् भन्ने भिजुअलाइजेसन होइन कि पाइरहेको भिजुअलाइजेसन, प्रेजेन्ट कन्टिन्युस होइन। जस्तो तपाईँ स्वस्थ हुनुहुन्न, स्वस्थ हुनुपर्छ भने म स्वस्थ बनिरहेको भावना, तपाईँ के कुरा तपाईँको वेट लुज गर्न चाहनुहुन्छ भने म वेट लुज गर्दैछु होइन, म स्लिम बनिरहेको छु भन्ने कामना, कामना भन्दा पनि भिजुअलाइज फिल गर्ने होइन। यसो गरी गरी तपाईँ निदाउनु भयो भने सबसे गजबको कुरा के हुन्छ भने तपाईँ निदाउँदाखेरि हाम्रो कन्सियस माइन्ड त अफ हुन्छ, सबकन्सियस माइन्डमा यो इन्फर्मेसन इजिली भित्र इन्टर गर्छ र सबकन्सियस माइन्ड त एभ्रिथिङ हो नि, 90 to 95% powers भनेपछि यसले ती तपाईँको लक्ष्य, तपाईँको उद्देश्य पूर्तिको लागि अब थाहा नहुने गरी अनसिन रूपमा त्यहाँ काम गर्न थाल्छ। त्यो भनिरहँदा एक्सन नगर्ने होइन, एक्सन त पक्कै पनि गर्नु पर्यो। बिहान टक्क टाइममा उठ्ने, केही फिजिकल एक्सर्साइजहरू गर्ने, पानी पिउने, यसले के गर्छ त होल हाम्रो शरीरको प्रोसेसलाई राम्रो गर्छ। My dear friends, यो सामान्य इन्फर्मेसन इजी छ। मैले चाहन्छु हामीले यहाँलाई दिने टिप्सहरू अत्यन्त सहज पनि होस्, व्यावहारिक पनि होस् र जसले गरिकन त्यसबाट तपाईँहरूलाई धेरै फाइदा होस् भन्ने हामी चाहन्छौँ।
र तपाईँले यो उपयोग गरी हेर्नुहोस् र कस्तो हुन्छ तपाईँले तल हामीलाई कमेन्ट्स पनि गर्नुहोस्, यो राम्रो लाग्छ सेयर पक्कै गर्नुहोस्, ताकि अरू धेरै व्यक्तिहरूलाई होइन हामीले केही दिन नसके पनि राम्रा इन्फर्मेसन दिन सक्नु पनि एकदम ठुलो दिनु हो कि जति हामी दिन्छौँ हामीले त्यति नै राम्रा कुराहरू पनि पाउँछौँ। यही भन्दै तपाईँहरूलाई फेरि पनि यो अभ्यासको लागि म अनुरोध गर्छु, मोटिभेट गर्छु। नमस्कार।